काभ्रेपलाञ्चोकको डाँडापारिस्थित महाभारत गाउँपालिका वडा नम्बर 5 गोपेका निरोज स्ह्याङबाले गाउँमा नै खुवा उद्योग सञ्चालन गरेर मनग्य आम्दानी गर्दै आएका छन्। मोटरबाटो र बिजुली बत्तीको सुविधा पुगेपछि गाउँमा दूध संकलन गरी खुवा उद्योग सञ्चालन गरेर आम्दानी गर्न थालेका हुन्। उनले गोपेमा ‘म्हावर कृषि दूध संकलन केन्द्र’ मार्फत खुवा उद्योग सञ्चालन गर्दै आएका छन्। गाउँभरिका दूध संकलन गरी खुवा बनाउने र बिक्रीका लागि बनेपा लगायतका बजारमा लैजाने गरेका छन्। उद्योगबाट मासिक करिब १२ लाख रुपैयाँ बराबरको कारोबार हुने गरेको छ। उनले विगत एक वर्षदेखि उद्योग सञ्चालन गर्दै आएका छन्। केन्द्रमा दैनिक 400 लिटर दूध संकलन गरी करिब 50 ढार्नी खुवा उत्पादन हुन्छ, जुन बनेपा लगायतका बजारमा बिक्री गरिन्छ। उनले गाउँका 7 जनालाई रोजगारी समेत दिएका छन्।
अलि भइहाल्यो गरौँ न, म तपाईँलाई दिन्छु।
हामीले यहाँ चाहिँ अब दैनिक 400 लिटर जति कलेक्सन हुन्छ।
भएन भने अब त्यो अनुसार मिलाएर गरौँ न यो पटकलाई।
अनि हामीले चाहिँ यहाँ उ गरेर उसमा बनेपसम्म उ गरेर बजार हामीले बनेपसम्म उ गरेर लान्थ्यौँ। पहिला दुधै लाग्थ्यो, दुधको बजार त्यति राम्रो नभएर चाहिँ हामीले अब खुवाको चाहिँ बजार विस्तार गरेको थियो। अहिले त ठिक छ सर, खुवा चाहिँ राम्रै चलिरहेको छ। पहिला चाहिँ हामीले दुधै बजारसम्मै दुध लाने गरेको थियो। एक वर्ष भयो।
यो भेगमा अरू पनि छन् खुवा?
यो भेगमा छैन सर, 2 नम्बरमा छ अनि यो 3 नम्बरमा छ।
दैनिक कति उत्पादन हुन्छ त?
दैनिक त्यस्तै 50 धान जति हुन्छ। कोल्टार, साल्मी, मथुवा, कलोनी अनि 5को चाहिँ चाउरी, त्यो भलडाँडा, लुदेटारा साइड अनि गुराँसे, चारकिल्ला, गोप्रे।
र गर्ने तपाईँलाई त्यो माथि पठाउँदा भइहाल्यो। अब अहिले देशमै रोजगारीमा हुनुहुँदो रहेछ नि, कस्तो छ तपाईँको कमाइ?
ठिकै छ सर, चलिरहेको छ।
हो ल है साथीहरू, ल अब तपाईँ के भन्न चाहनुहुन्छ खुवा खाने दर्शकहरूलाई?
आउनु, एकदम स्पेसल अर्ग्यानिक खुवा पाइन्छ हाम्रो महाभारतमा।
हजुर
त्यही भन्न चाहन्छु।
ल है ल।
गाउँमा सडक र बिजुली पुगेपछि व्यवसाय सञ्चालन गर्न सम्भव भएको हो। यसले पछिल्लो समयमा गाउँमै बसेर पनि मेहनत गरे राम्रो आम्दानी र रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने उदाहरण दिएको छ। डाँडापारिस्थित महाभारत गाउँपालिका हुँदै बागमती प्रदेश राजधानी हेटौँडा जोड्ने पिन्थली, रजबास, चारकिल्ला, देवीटार, घरतीछाप, गोकुले, तालढुङ्गा, भोर्लेनी, झुरझुरे हुँदै हेटौँडा जोड्ने जनमुक्ति मार्ग निर्माणको काम अगाडि बढेसँगै यहाँका बासिन्दालाई दैनिक जीवनयापनमा समेत सहज हुनुका साथै उद्योग सञ्चालनमा पनि ठूलो टेवा पुगेको छ।